बिष्णु माझी लगभग एक दशकदेखि गुमनाम छिन् र म सुन्दैछु, आजको लेटेस्ट अपडेट तपाईँलाई सुनाउँछु। यो के भन्नुभएको रहेछ भने, मलाई त यो जिन्दगी एकदम उकुस मुकुस लाग्यो, म त एकदम कहिलेकाहीँ निसासिन्छु, कहीँ बाहिर हिँड्न पाउनु छैन, कसैसँग बोल्न पाउनु छैन भनेर उहाँले भन्नुभएको रहेछ। बिष्णु माझी एक हिसाबले भन्नुपर्दा त्यो जेलमा परेको पन्छी जस्तो भएर चरी जेलैमा भन्ने गीत जस्तै उहाँको जीवन पनि त्यसरी यदि चार दिवारभित्र कैद भएको छ भने स्वामीजीको पाउको धुलोको रूपमा उनी आएकी छिन् भने खबरदार बिष्णु माझीजीलाई मुक्त गर्नुपर्छ। र म अहिले पनि उहाँसँग कुराकानी गर्न सक्छु यदि फोन लाग्यो भने।
फोन लगाइदिनु उत्तर दिनु।
र मित्रहरू, म एकचोटि फोन गर्दैछु, बिष्णु माझीजीलाई फोन गर्दैछु। अब हेरौँ। दुर्गेश थापाजीले एउटा फन्डा मचाइदिनु भयो, डन आयो डन, जा मुला भन, राजा हो राजा बजाइदिन्छ बाजा। अब झन्डै झन्डै पारसले बाजा बजाएका थिए, त्यहाँ वितण्डा भएको थियो। अहिले बिच बिचमा भन्ने 4 सिजन 4-5 मा उहाँले के ल्याइदिनु हो, अहिले ख्यास पुतली। ए बाबा दुर्गेशजी, अलिकति लाज शरम पनि मान्नुपर्छ, पुरुषले तीज गीत गाउने हो। र एकछिनपछि मेरो स्टुडियोको त्यो साथीले के भन्नु भने, बुझ्नुभयो बिष्णु माझीजी भने उहाँ हो नि, अहिले तपाईँ सब बोल्नुभयो नि, कहाँ छिन् बिष्णु माझी, के गर्दैछन्, कुन अवस्थामा होलिन्? मानौ तपाईँ उहाँसँग अपोजिट गीत गाउँदै हुनुहुन्छ, मेल भर्जनको गीत तपाईँले गाउनुहुन्छ, तपाईँ पुरुष गायक, उहाँ महिला गायिका। पर्दा राखिन्छ रे, पर्दा बिचमा पुरुष गायकले देख्नै पाउँदैनन् रे, उहाँको भाग गाउनुहुन्छ, पुरुष गायकले गाउँछन्, उहाँलाई हेर्न पनि पाइँदैन। यो त मुस्लिम कन्ट्रीमा जस्तो भयो। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ बिष्णु माझी किन रहस्यको पर्दाभित्र रहनु पर्यो क्या? त्यो चरी भनेको कतै तपाईँले अघि भने जस्तै बिष्णु माझीजी त होइन, अनि त्यो जेलैमा भनेको घरको चार दिवारभित्र कैद त बनाएको होइन भनेर मान्छेले आशंका गरिरहेका छन्। नरमणिजीलाई एउटा प्रश्न चाहिँ म राख्न चाहन्छु, के बिष्णु माझीजी सार्वजनिक जीवनमा कहिले नआउने हो? के तपाईँले लुकाएर छिपाएर राखेको होइन? उहाँको माइती पक्षले हाम्रै चेली कहाँ छन् भनेर स्याङ्जामा रिपोर्ट दिए। रिपोर्ट दिइसकेपछि जिल्ला प्रशासन कार्यालयले त्यतिखेर खोजबिन गरेको थियो। बिष्णु माझी जस्तो सुप्रसिद्ध गायिका सधैँभरि भूमिगत मखमली पर्दाभित्र छोपिएर लुकिएर रहन सम्भवै छैन। हामी भेटेरै छोड्छौँ, कुराकानी गरेरै छाड्छौँ। उहाँको यथार्थ स्थिति मलाई लाखौँ लाख दर्शकवृन्दहरूले पनि भन्नुभएको छ। म त्यो उहाँको अवस्था सार्वजनिक गरेरै छाड्छु।
तपाईँ वास्तविकता। आदरणीय दर्शकवृन्द, पछिल्लो समय बिष्णु माझिको चरी जेलैमा भन्ने गीत सार्वजनिक भएपछि चौतर्फी आलोचना भइरहेको छ। रियल कहानीमा आधारित गीत त होइन, कतै वर्षौँदेखि बिष्णु माझीलाई नदेखेका दर्शकले आशंका उत्पन्न गर्नुभएको छ। र यो विषयमा निरन्तर रूपमा पुण्य गौतमले फलोअप गरिराख्नु भएको छ। जसरी पनि हामी बिष्णु माझीलाई सार्वजनिक गरेर छोड्छु भनेर प्रतिबद्ध भएर लागिराख्नु भएको छ र उहाँले धेरैचोटि फोन पनि गरिसक्नु भएको छ। धेरै अन्तर्वार्तामा उहाँको बुढा लगायत उहाँलाई पनि फोन गर्ने प्रयास गर्नुभएको छ र यिनै विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। के के भइरहेको छ पछिल्लो समय। पुण्य गौतमलाई सबैभन्दा पहिला स्वागत गर्छु।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू सम्पूर्ण साथीहरूलाई म हृदय खोलेर धन्यवाद दिन्छु।
पुण्य सर, जुन रूपमा तपाईँलाई थाहा छ चौथरी रूपमा अहिले दर्शकहरूको चासो के छ भने चरी जेलैमा सार्वजनिक भइसकेपछि अहिले राई माझीमाथि धेरै रूपमा दर्शकहरूले चासो देखाएका छन्। कहाँ हुन्लान् बिष्णु माझी, कोही अहिलेसम्म कहाँ कहाँ गुमनाम भइन्, अहिलेसम्म नदेखिनुको कारण के हो भने अहिलेसम्म के पाउनुभयो, के कारण भेट्नुभयो?
भीमा कुमारी दुरापछि बहुत राम्रो मौलिक स्वर भएकी गायिका भनेर लोक गायनको क्षेत्रमा एउटा स्थापित हस्तीको रूपमा चिनिएकी बिष्णु माझी लगभग एक दशकदेखि गुमनाम छिन् र म सुन्दैछु, आजको लेटेस्ट अपडेट तपाईँलाई सुनाउँछु। सायद हामी भोलि बिहान बिष्णु माझीजीसँग फोन के अरे कुराकानी गर्दै थियौँ, भेट्दै थियौँ, हाम्रो प्लान थियो, मेरो प्लान थियो, तर अचानक उनी पोखरा हुँदै कता गएको भन्ने कुरो मैले सुन्नमा आएको छ।
हजुर, प्लान फेल भयो। त्यसो भए
होइन, प्लान फेल भएको त नभनौँ, एउटा कुरा के भने बिष्णु माझी जस्तो सुप्रसिद्ध गायिका सधैँभरि भूमिगत मखमली पर्दाभित्र छोपिएर लुकिएर रहन सम्भवै छैन। हामी भेटेरै छोड्छौँ, कुराकानी गरेरै छाड्छौँ। उहाँको यथार्थ स्थिति मलाई लाखौँ लाख दर्शकवृन्दहरूले पनि भन्नुभएको छ। म त्यो उहाँको अवस्था सार्वजनिक गरेरै छाड्छु,
तपाईँ वास्तविकता सार्वजनिक गर्न सक्नुहुन्छ त?
सक्छु।
बिष्णु माझी किन लुकिराख्नु भएको छ त? अनुहारमा एसिड प्रहार भएको छ कि उहाँ कसैको कैदमा हुनुहुन्छ कि?
अब उहाँको हाउभाउ कटाक्ष हेर्दाखेरि, उहाँको लुकिङ हेर्दाखेरि, उहाँको जुन आउटलुक छ त्यो हेर्दा कतै तालिबानको शासनमा रहेको कुनै महिला त होइन, किनभने उहाँले कालो यो घुम्टोले अनुहार ढाकेको तपाईँले देख्नुहुन्छ। काहीँ काहीँ दुर्लभ दृश्य। पोहोर साल जतिखेर विष्णु माझीको आफन्तले, उहाँ एउटा बोटे समुदायको माझी समुदायको व्यक्ति हुनुहुन्छ, अल्पसङ्ख्यक हुनुहुन्छ, उहाँको माइती पक्षले हाम्री चेली कहाँ छन् भनेर स्याङ्जामा रिपोर्ट दिए। रिपोर्ट दिइसकेपछि जिल्ला प्रशासन कार्यालयले त्यतिखेर खोजबिन गरेको थियो। तर परिणाम के भयो भने अब कता कताबाट कुरा आयो, सुन्दरमणिजीसँग म बहुत राम्रो प्रेम सम्बन्धमा छु, वैवाहिक सम्बन्धमा छु।
त पुण्य सर, तपाईँले सुन्दरमणिलाई राम्रोसँग फोन गरिसक्नु भएको छ, तपाईँले व्यक्तिगत रूपमा राम्रोसँग थाहा छ, तपाईँ भनिदिनुहोस् उहाँले के भन्नुभयो विष्णु माझीको विषय?
उहाँले के भन्नुभयो भने म धेरै कुरा बाहिर ल्याउन चाहन्न, यो मेरो नितान्त पारिवारिक मामिला हो। विष्णु माझीजी आफै बाहिर आउन चाहनुहुन्न, उहाँको स्वैच्छिक छनौट हो, उहाँ पर्दाभित्र रहस्यमय तरिकाले।
मेरो कुनै रोल छैन भन्नुभयो, मेरो कुनै पनि रोल छैन।
मेरो रोल छैन, म पनि एउटा मोडल हो, कलाकार हो, गायक हो। विष्णु माझीलाई यो स्थानसम्म ल्याउनको लागि मैले धेरै पापड बेलेको छु, सम्पत्ति गुमाएको छु भन्नुभयो।
हजुर,
तर एउटा कुरा सुन्दरमणिजीलाई म भन्न चाहन्छु र उहाँलाई कसैले पनि बदनाम हुने गरी कुरूपमणि कुरूपमणि भन्नु भनेको उही पुण्य गौतमलाई शून्य गौतम वा पाप गौतम भने सरहकै नराम्रो कुरा हो। त्यसकारण गाली गलौज नगरौँ। र सुन्दरमणिजीलाई एउटा प्रश्न चाहिँ म राख्न चाहन्छु, के विष्णु माझीजी सार्वजनिक जीवनमा कहिले नआउने हो? के तपाईँले लुकाएर छिपाएर राखेको होइन? के यसमा तपाईँको भूमिका छैन? हामी सुन्दैछौँ तपाईँका भित्री रहस्यहरू बाहिर आउँछन्, उहाँको दर रेट घट्छ। भूमिगत जीवनबाट बाहिर आउँदाखेरि उही प्रचण्डजीको पहिला देवत्वकरण भएको थियो भूमिगत कालमा, पछि अहिले त राक्षसीकरण गर्ने कोसिस गरेका छन्। अनि मोहन विक्रम सिंहले भूमिगत जीवन तोडिसके, विप्लव बाहिर आइसके, यो देशमा वान एन्ड ओन्ली पर्सन, त्यो पनि कुनै सेक्युरिटी थ्रेट छैन, विष्णु माझी मात्रै मखमली रहस्यको पर्दाभित्र लुक्नुको कारण के हो? जनता जान्न चाहन्छन्। एउटा सेलिब्रेटी जस्तो मान्छे, एउटा महान गायिका जसको रेटै अहिले तपाईँलाई थाहा छ 2 लाख रुपियाँभन्दा माथि छ अरे, एउटा गीत गाएको, याद गर्नुहोला, नेपालको सबभन्दा महँगो गायिका।
त्यति मिठो स्वरको धनी।
सालको पाता टपरी भन क्या मिठो गीत छ, क्या दामी गीत छ। त्यस कारणले गर्दाखेरि अब अहिले चरी जेलैमा, त्यो चरी भनेको को हो? त्यो शब्द रचनाकार भनेको सुन्दरमणिजी। चरी भनेको चरालाई जेलमा त हालिँदैन, चरा जेलमा पर्दैन, सुनको पिंजडाभित्र कैद भएको चरीको प्रतीकको रूपमा त्यो चरी भनेको कतै तपाईँले अघि भने जस्तै विष्णु माझीजी त होइन। अनि त्यो जेलैमा भनेको घरको चार दिवारभित्र कैद त बनाएको होइन भनेर मान्छेले आशंका गरिरहेका छन् र यसको यो प्रश्नको जवाब चाहिएको छ। र म तपाईँलाई के भन्छु भने हो, विष्णु माझीको स्वैच्छिक छनौट यो हो। उनी वास्तवमा पर्दाभित्र एक तिर दुई, एक काम दुई पन्थ भने जस्तो, एक तिरले दुई शिकार गर्ने भने जस्तो, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो, एकातिर विष्णु माझीलाई सुनको अन्डा दिने कुखुरीको रूपमा प्रयोग गर्न पनि सकिने, अर्कोतिर भाउ पनि बढाउन सकिने। जस्तो जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। नजिक भएको मान्छे नजिकको तीर्थ हेला, टाढा भयो भने उसलाई देउता जस्तो मान्ने हामीका चलन छ। त्यसकारण नभेटेको विष्णु माझी, नदेखेको विष्णु माझी, कहिल्यै सेल्फी नखिचेको विष्णु माझीको महत्त्व बढी छ, पैसा पनि बढी आउँछ भनेर। अनि अर्को कुरा, आजकल ग्ल्यामरस पर्सनालिटी स्टेजमा जम्छ, हाई एभ्रिबडी हेलो भनेर इन्दिरा जोशीले यसरी माइक तेर्साएपछि मान्छे पागल सरह झुम्छन्। अब उहाँसँग त्यो खालको रूपले धपक्कै बोलेको ऐश्वर्या स्वरूप छैन कि, त्यस कारणले गर्दाखेरि स्टेजमा नआएको हुनसक्छ।
कतिपयले यो प्रश्न पनि उठाएका छन् नि त, एसिड आक्रमण अहिले धेरै अहिले छोपिराख्नु भएको छ, घाँग्रामा चोलीमा पुरै अनुहार सबै छोपेर लगभग पछिल्लो समय उहाँको फोटो पनि सार्वजनिक भएको छैन, तपाईँलाई थाहा छ, पुरानै फोटो राखेर अहिले गीतहरू चले।
हो, तर एउटा कुरा चाहिँ के भने मैले पनि हल्लै हल्लामा यो कुरा कता कता घाइर गएर सुनेको, तर I don't think so. सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ विष्णु माझी किन रहस्यको पर्दाभित्र रहनु पर्यो क्या? उहाँले कुनै त्यस्तो टेररिस्ट एक्टिभिटी गरेको पनि होइन, बिचरा सज्जन मान्छे हो, बहुत सज्जन, बहुत महान गायिका, बिमा कुमारी दुरापछिको एउटा उचाइको गायिकाको रूपमा मान्छेले उहाँलाई लिन्छन्। एकदम शालीन व्यक्तित्व। यसै पनि माझी जाति भन्ने बित्तिकै तपाईँलाई थाहा छ, धेरै नै सोझो, इमान्दार, देशभक्त, भूमिपुत्र हो, आदिवासी हो। अर्को कुरो चाहिँ मलाई के लाग्छ भने सुन्दरमणिजी हो, सुन्दरमणिजीको एउटा जिकिर के रहेछ भने अहिले पो उनको गीतको कारण करोडौँ रुपियाँ हामीलाई आम्दानी हो, तर एउटा समय थियो जतिखेर बिष्णु माझीलाई ब्रान्डिङ गर्नको निम्ति मैले थुप्रो सम्पत्ति गुमाएँ, मेरो ठुलो हात छ उनलाई यो स्थानसम्म ल्याउन भनेका छन्। तर एउटा कुरो म ख्याल गराउन चाहन्छु, यदि कुनै दिन बिष्णु माझीजीलाई म भन्न चाहन्छु तपाईँलाई उकुस मुकुस भएको छ भने म एकछिनपछि तपाईँसँग कन्ट्याक्ट पनि गर्नेछु। यो पुण्य गौतम दाईको 9841417095 मा तपाईँले फोन गर्नुहोस्।
यदि अन्यायमा परेको छ भने पुण्य गौतम बोल्छ।
तपाईँलाई
त्यसो भए
अवश्य बोल्ने मात्रै होइन, मैले त तपाईँलाई भनेको छु कि पोहोर साल यहाँलाई म एउटा निवेदन गरौँ, मैले पोहोरै भनेको थिएँ दाउद इब्राहिमको खोजी भारत सरकारमा त्यति धेरै छैन होला, हिजो पाब्लो स्कोबारको खोजी कोलम्बियाको सरकारमा थिएन होला, जति धेरै खोजी नेपाली जनताको र मिडियाको बिष्णु माझीमाथि छ। कहाँ छिन् बिष्णु माझी, के गर्दैछन्, कुन अवस्थामा होलिन्? त्यस कारणले गर्दाखेरि अर्को कुरो पोहोर सालको एउटा म तपाईँलाई संस्मरण सुनाउँछु। पुतली सडकमा एउटा स्टुडियो छ, त्यहाँ म कफी खान गएको थिएँ, एउटा मेरा परम मित्र छ, एकजना त्यस्तै कदमा होची होची ठिकठिकै खालको हँसिलो अनुहार भएकी, आदिवासी अनुहार भएकी एउटी युवती आएर दाई नमस्कार, तपाईँको भिडियो म खुबै हेर्छु नि भन्नुभयो। अनि मैले त मेरा साधारण फ्यान फलोवर लाखौँ लाख छन्, अब जसले पनि सेल्फी खिचाउन खोज्छन् भन्ने अर्थमा बुझेँ। तर एकछिनपछि मेरो स्टुडियोको त्यो साथीले के भन्नु भने, बुझ्नुभयो बिष्णु माझीजी भने उहाँ हो नि, अहिले तपाईँ सब बोल्नुभयो नि, उहाँ त अघि आफ्नो अपोजिट गायक छ, अनि उहाँले के गर्नुहुन्छ अरे भने मानौ तपाईँ उहाँसँग अपोजिट गीत गाउँदै हुनुहुन्छ, मेल भर्जनको गीत तपाईँले गाउनुहुन्छ, तपाईँ पुरुष गायक, उहाँ महिला गायिका, पर्दा राखिन्छ रे, पर्दा बिचमा पुरुष गायकले देख्नै पाउँदैनन् रे, उहाँको भाग गाउनुहुन्छ, पुरुष गायकले गाउँछन्, उहाँलाई हेर्न पनि पाइँदैन। यो त मुस्लिम कन्ट्रीमा जस्तो भयो,
कारण के रहेछ पुण्य सर? कारण के रहेछ त्यसको?
देख्न नसकुन्, भेट्न नसकुन्, बोल्न नसकुन्, फोन नम्बर आदान प्रदान नहोस्, यही होला।
अहिले पनि फोन छ कि छैन बिष्णु माझीसँग?
बिष्णु माझीजीसँग अवश्य फोन छ, मलाई पनि दिनुभएको छ। र संयोग कस्तो भने चार्लीजी र मलाई एउटै फोन आएको रहेछ, होइन मैले त अब त्यहीँबाट प्राप्त गरेको हो,
कहाँबाट पाउनुभयो पुण्य यो खुलाउनु? हजुर, उहाँको बुढासँग माग्नु?
होइन उहाँको बुढासँग होइन, स्टुडियोवाला मित्रसँग मैले प्राप्त गरेको, र म अहिले पनि उहाँसँग कुराकानी गर्न सक्छु यदि फोन लाग्यो भने।
हजुर, ल फोन लगाइदिनु त, उठ्छ कि उठ्छ कि उठ्छ?
र मित्रहरू म एकचोटि फोन गर्दैछु, बिष्णु माझीजीलाई फोन गर्दैछु, अब हेरौँ
पुण्य सर, तपाईँले त भन्नुभएको थियो आज भेट्ने कुरा थियो, तर उहाँको त मोबाइलै अफ छ।
एकचोटि फेरि कोसिस गरौँ, कहिलेकाहीँ टेलिकमले गडबडी गरेको हुनसक्छ। ल बिष्णु माझीजीलाई म सिधा फोन गर्दैछु फेरि। अब सायद उहाँको फोन कब्जामा लिएको छ कि जस्तो लाग्छ मलाई, हिजोदेखि लगातार हामीले कोसिस गर्दा यही भनिरहेको छ, हिजो पनि लागेन।
हिजो लागेको थियो पुण्य सर, नम्बरै गलत दिया हो कि
होइन एकदम सही छ, सही छ, फोन अफ छ।
नम्बर सही छ?
म एउटा कुरा के भन्न चाहन्छु भने बिष्णु माझीको प्राइभेट नम्बर यदि कसैले कब्जा गरेर राखेको छ, बिष्णु माझीलाई बाहिरी दुनियाँमा सम्पर्क गर्न दिइएको छैन। बिष्णु माझी एक हिसाबले भन्नुपर्दा त्यो जेलमा परेको पन्छी जस्तो भएर चरी जेलैमा भन्ने गीत जस्तै उहाँको जीवन पनि त्यसरी यदि चार दिवारभित्र कैद भएको छ भने, स्वामीजीको पाउको धुलोको रूपमा उनी आएकी छिन् भने खबरदार बिष्णु माझीजीलाई मुक्त गर्नुपर्छ, जन्जिरहरू तोड्नुपर्छ, बन्धनबाट मुक्त गर्नुपर्छ। अब हेर्नु न तिजको गीतमा कति राम्रो छ बिष्णु माझीजीको चरी जेलैमा भन्ने एकदम राम्रो यथार्थ स्थिति चित्रण गरिएको छ। दुर्गेश थापाजीले एउटा फन्डा मचाइदिनु भयो, डन आयो डन, जामुला भन, राजा हो राजा बजाइदिन्छ बाजा। अब झन्डै झन्डै पारसले बाजा बजाएका थिए, त्यहाँ वितण्डा भएको थियो। अहिले बिच बिचमा भन्ने 4 सिजन 4-5 मा उहाँले के ल्याइदिनु हो, अहिले ख्यास पुतली। ए बाबा दुर्गेशजी अलिकति लाज शरम पनि मान्नुपर्छ। पुरुषले तिज गीत गाउने हो, पुरुषले आफ्नै गीत गाउने हो, महिलाहरूले छमछमी नाच्ने, कण्ठे तिलरी लाउने, झुम्के बुलाखी लाउने, पाउजू लाउने, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भने नाच्या पो सुहाउँछ त हाम्रा आमा दिदीबहिनीहरू। तिज आएपछि चेलीबेटीहरू रङ्गी चङ्गी पोसाकमा सजिएर हिँड्छन्, कति राम्रो हुन्छ। र बिष्णु माझीजीले के तिज मनाउन नपाउने, उहाँ कहीँ देखा पर्न नपाउने? बिष्णु माझीजीको मानवाधिकार र महिला स्वतन्त्रताको हनन भयो कि भएन? त्यस कारणले सुन्दरमणिजीलाई म भन्न चाहन्छु, बिष्णु माझीजीकै स्वैच्छिक रूपमा तपाईँको चरणको दासी हुन उहाँले स्वीकार गर्नुभएको होला भने माफ गर्नुहोला। बिष्णु माझी एउटा महान गायिका हुनुहुन्छ, अद्भुत प्रतिभा छ, जुन राजा मिदासले जे छोए पनि सुनै हुन्थ्यो रे, पितल छोए पनि। अनि बिष्णु माझीले जुन गीत गाए हिटै हुन्छ बा। 3 करोडको क्लबमा प्रवेश गर्छ, 2 करोडको क्लबमा प्रवेश गर्छ। त्यस कारणले गर्दाखेरि बिष्णु माझीजीलाई अगाडि बढ्नको निम्ति प्रोत्साहित गरौँ।
पुण्य सर, अब कसरी सार्वजनिक गर्नुहुन्छ? उहाँले त तपाईँ आज भेट्ने कुरा गर्नुभयो, पोखरा छ भन्नुभयो, पोखरा गइहाल्नुभयो भन्ने, काठमाडौँ उहाँको बसाइ त काठमाडौँ हो नि त, तपाईँलाई थाहा छ?
पत्रकार मित्रहरू, बसाइ कहाँ छ मलाई त्यो पनि थाहा छ। म तर अर्काको प्राइभेसी हस्तक्षेप गर्दिनँ प्राइभेट लाइफमा। यहाँ सुन्नुहोस्, अब म के गर्छु भने, अब हुन त उहाँले मिडियासहित मलाई भेट्नुहुन्न होला, यो कुरा मलाई थाहा छ, तर मिडियामा आउने उहाँको चाहना छ भने पनि मिडियासहित हामी जानेछौँ र उहाँलाई भेट्नेछौँ।
तपाईँलाई हजुर होइन, यदि पुण्य गौतमलाई त्यति नै ऊ छ, उहाँको सार्वजनिक गर्नु छ भने तपाईँ गएर उहाँसँग सेल्फी खिचेर त आउन सक्नुहुन्छ नि।
होइन, सेल्फी खिचेर होइन, सेल्फी खिच्ने स्थिति आयो भने तपाईँहरू सारालाई बोलाउँछु, बातचित गराउँछु, यथार्थ कुरो बाहिर ल्याउँछु।
जसरी पनि सार्वजनिक गर्नुहुन्छ त्यो भित्रको रहस्य।
जसरी पनि हेर्नु होला, यो मेरो भीष्म प्रतिज्ञा हो। हामीले त्यो च्यानल बनाइसकेका छौँ।
कति दिनभित्र पुण्य सर, कति दिनभित्र?
अब बढीमा भोलि नै गर्ने भन्ने थियो, उहाँहरू एक हप्ताको लागि बाहिर निस्केको भन्ने मैले सुने।
हजुर,
उहाँकै निकटस्थ मान्छेले भन्नुभयो, यदि उहाँ जति छिटो आउनुहुन्छ, पर्सि आउनुभयो भने पर्सि, होइन भने एक हप्ताभित्र अवश्य पनि हामी बिष्णु माझीजीलाई हामी उहाँको अवस्था के छ कसो छ म भेटेरै छोड्छु, उहाँको यथार्थ स्थिति दुधको दुध पानीको पानी छुट्याएरै छाड्छु। र बिष्णु माझी जस्तो एउटा अद्भुत विलक्षण स्वरकी धनी, स्वर किन्नरी, आधुनिक तारादेवी भन्दा पनि हुन्छ उहाँलाई, त्यति मिठो स्वर छ र उहाँलाई जनताको बिचमा आउने चाहना छ भने हामी सार्वजनिक गर्छौँ,
त्यसो भए सार्वजनिक गर्न पुण्य गौतमले कुनै कसर बाँकी
कुनै कसर बाँकी राख्दिनँ। र कुनै कसर बाँकी राख्दिनँ भनिरहँदाखेरि उनको पारिवारिक मामिला, उनको स्वेच्छा, उनको विचार, अब उनी वास्तवमै आफू आउन चाहन्नन् भने मैले सुनेको कुरा चाहिँ के छ भने, पत्रकार मित्र बताइदिउँ, उहाँ वास्तवमा मखमली पर्दाभित्र छोपिएर जेलको चरी भएर बाँच्न चाहनुहुन्न हो।
बताइदिनुहोस्।
उहाँ ए ठुलो भिडभाडमा लस्करको बिचमा हाई एभ्रिबडी भन्दै गीत गाउँदै हिँड्ने त होइन, तर उहाँ तपाईँ हामी जस्तै कुनै सार्वजनिक चिया पसलमा देखिन चाहनुहुन्छ, पब्लिकसँग भेटिन चाहनुहुन्छ, उहाँको पनि कसैले सेल्फी खिचिदियोस् भन्ने चाहनुहुन्छ र त्यो इच्छालाई कुण्ठित गराएर उहाँलाई,
ए तपाईँले कसैले कैद गरेको छ भन्न खोज्नुभएको तपाईँले अपर्त,
र त्यो हामीलाई आशंका छ, त्यसो हो भने उहाँलाई हामी मुक्त गर्छौँ।
त्यो आशंका कसरी पैदा भयो पुण्य सर?
त्यो आशंका कसरी पैदा भयो भने उहाँले आफ्नो निकटस्थ एकजना व्यक्तिसँग, एउटा महिला गायिकासँग, उहाँले मलाई नाम नभनिदिनु होला पुण्यजी भन्नुभएको थियो, के भन्नुभएको रहेछ भने मलाई त यो जिन्दगी एकदम उकुस मुकुस लाग्यो, म त एकदम कहिलेकाहीँ निसासिन्छु, कहीँ बाहिर हिँड्न पाउनु छैन, कसैसँग बोल्न पाउनु छैन भनेर उहाँले भन्नुभएको रहेछ।
हजुर हजुर,
यो भन्नुको मतलब त के भने उहाँ स्वच्छन्द आकाशमा हावामा कावा खान, नील गगनमा पन्छी जस्तै पखेटा फिजाएर हिँड्न चाहनुहुन्छ। स्वतन्त्रतामा इन्जोय गर्न कसले चाहँदैन र?
कसैले पखेटाहरू काटिदिएको छ।
पखेटा काटेको चरी भएर सुनको पिञ्जराभित्र उहाँलाई राख्न पाइँदैन। उहाँ सुनको अन्डा दिने कुखुरी पनि होइन।
पुण्य सर, अब तपाईँहरू यसरी सत्य तथ्य ल्याएर आउनुहोस्, छिटोभन्दा छिटो के हो वास्तविकता त्यो सार्वजनिक गर्नुहोस्। तपाईँलाई शुभकामना। अन्तिममा के भन्नु,
र सुन्दरमणिजीको हामी विरोधी होइन, उहाँको उत्तरोत्तर प्रगति चाहन्छौँ, भलो चाहन्छौँ। तर एउटा कुरा चाहिँ सुन्दरमणिजीलाई म प्रष्टै भन्न चाहन्छु, उहाँ मसँग रिसाउनु भएको होला, रिसाए पनि केही बिग्रिँदैन। म उहाँलाई के भनिदिन्छु भने बिष्णु माझीजीको इच्छा नै तपाईँसँग दबिएर बस्ने अथवा तपाईँकै सिरकभित्र गुटपुटिएर बस्ने छ भने छुट्टै कुरो हो, होइन भने उहाँको चाहनालाई, उहाँको इच्छालाई तपाईँले सधैँभरि बगिरहेको खोलालाई बाँध बाँधेर थुने जस्तै थुन्न सक्नुहुन्न। त्यो बाँध अवश्य पनि भत्किन्छ,
विष्णु माझीबाट आधिकारिक कुरा आउनु पर्यो भन्ने,
आउनुपर्छ। म कुरा गर्छु, पुण्य गौतमले कुरा गर्छ, अब गर्छ हुन्न।
आउन चाहनुहुन्छ कि हुन्न भन्ने उहाँलाई।
उहाँको पहिला हामी चाहना बुझ्छौँ। मलाई जहाँसम्म लाग्छ उहाँ बाहिर आउन चाहनुहुन्छ। यदि आउन चाहनुहुन्छ भने दुनियाँको कुनै तागतले, कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले उहाँलाई जन्जिरहरू तोडेर बाहिर आउनबाट रोक्न सक्दैन।
Thank you so much Punya sir.
धेरै धेरै धन्यवाद। र पोहोर साल कान्तिपुरले सनसनीखेज रिपोर्ट बनाएको थियो। मैले स्याङ्जाको प्रमुख जिल्ला अधिकारीसँग पनि फेरि कुरा गरेको थिएँ, सिडिओ त फेरिनु भएछ। उहाँहरू के भन्नुहुन्छ भने यदि पारिवारिक सूत्रले फेरि पनि हामीलाई भन्छ भने हामी प्रशासनिक हिसाबले नै उहाँलाई मुक्त गर्न, रेस्क्यु गर्न तयार छौँ भन्नुभएको छ।
Thank you तपाईँको।
धेरै धेरै धन्यवाद।